कुराकानी गरौँ। 2042 सालमा तपाईँ नुवाकोटमा झ्यालखानमा पनि पर्नुभयो विश्वासको कारण।
हजुर।
तपाईँको यो भनौँ न, यो कुरा पनि हामीलाई बताउनुहोस् न, हाम्रो दर्शकलाई बताइदिनुहोस् न।
2042 सालमा चाहिँ म अब ठ्याक्कै बाइबल स्कुल सकेँ। बाइबल स्कुल सकेपछि विवाह गरेँ। विवाह गरेपछि लगभग 2 देखि 2.5 महिनाको पछाडि म नुवाकोटमा चाहिँ खासमा म प्रचार गर्ने बेलामा, कुनै मण्डलीको के चलाउने बेलामा, म भर्खर त तालिम सकेर निस्किएको मान्छे, के गरौँ ल कसो गरौँ आफ्नो मनमा छ, दर्शन थुप्रो छ, याकुब 1:27 त छँदैछ गर्नेमा। तर त्यहाँनिर मैले नागरिकता चाहिएको थियो मेरो। त्यो बेलासम्म हामी त नागरिकता ढिलो बनाउने, नागरिकता बनाउन जाँदाखेरि सबै काम सक्यो, फोटो टाँस्नेदेखि सबै कुरो सक्यो, सिग्नेचर गर्न बाँकी छ तल, सिडिओले पनि सिग्नेचर गर्यो। तर तल पुगेपछि एउटा कुरो चाहिँ मैले आँखाले देखेँ, नेपालमा अहिले पनि त्यसो गर्छन्, त्यहाँ चाहिँ हिन्दू भनेर देखेँ मैले, मेरो आँखा त्यहाँ पुग्यो। मैले भने सर यो चाहिँ हिन्दू लेख्ने होइन, म त क्रिस्चियन हो नि। अनि मैले त्यति भन्ने साथ एकताल अनुरोध गरेँ, तिमी क्रिस्चियन लेख्न पाउँदैन कि हिन्दू कि बुद्धिस्ट लेख्न भने। म त बच्चादेखि नै हो, म 10 वर्षदेखि बाइबल पढेको मान्छेले म कसरी बुद्धिस्ट हिन्दू लेख्छ, म बुद्धिस्ट नै भने म लेख्न सक्दिनँ भने त्यतिको भरमा लग्यो, सिडिओ कहाँ लग्यो, सिडिओले पनि धेरै बोलेन, यति हेऱ्यो, ल भाइ तिमी जस्तो कर्मचारी धेरै चाहिन्छ, त्यहाँ एकछिन बस भनेर भने के अरे बस्यो। पुलिस आयो, लग्यो, थुन्यो,
एक महिनासम्म थुनामा राख्यो।
एक महिनासम्म थुन्यो।
अनि तपाईँलाई त्यस्तो यातनाहरू दिने काम त भएन।
हजुर, यातना चाहिँ दामी दियो, तर यातना सँगसँगै मैले दामी काम पनि गरेको छु।
हजुर हजुर, के काम?
मलाई सुरुमा चाहिँ थुन्ने साथ चाहिँ मलाई पिट्ने काम चाहिँ एक घन्टा घन्टौँ पिट्यो, खुट्टा अहिले पनि दुख्छ।
धर्म छोड भनेर।
अब धर्म छोड भन्ने कुरो भन्दा पनि त्यो बेला मलाई नभन्ने कुरो मैले भन्न त्यहाँ चाहिँ भन्यो, लेख हिन्दू लेख बुद्धिस्ट लेख भन्ने, तर मलाई पिट्ने बेलामा चाहिँ दुईवटा मात्रै कुरो भने हो। अब एउटा कुरो चाहिँ तैँले डलर महिनामा कति खान्छस्, अब दोस्रो कुरो चाहिँ त्यही बेला थियो हाम्रो पाले, मलाई सोध्ने प्रश्न नै डलर कति खान्छस् महिनामा, दोस्रो कुरो भने तैँले कतिजनालाई क्रिस्चियन बनाइस्, ए अब बनाएकै छैन, भर्खर त आफू निर्माण गरेर आएको मान्छे, तिनीहरूलाई भन्न त मिलेन नि, अब बनाएकै छैन त छ छ भनेर किन बोलिरहने, डलर त देखेकै छैन त्यो बेला, अब कसरी मैले खाने भने।
डलर भन्ने कुरा चाहिँ त्यही बेलादेखि रहेछ है। कति खान्छस्? त्यही त।
उसले भन्ने कुरो त्यो हो, मैले भन्ने कुरो म बढी बोल्न चाहन्न, मैले खाएकै छैन किन, मैले प्रचारै गरेको छैन नि त, अब कहाँ प्रचार गरेको फुर्ती लाउने त। अनि त्यसको आधारमा पिट्यो पिट्यो पिट्यो, अब पिट्यो, त्यसपछि छोड्यो, गाउँमा गयो, सरजमिन गऱ्यो। तर राम्रो पक्ष चाहिँ मलाई मेरो दाइ र मलाई हातखडी लाएर गाउँमा लग्यो। म बच्चादेखि चाहिँ फेरि मान्छेसँग चाहिँ अलिकति हिलमिल बढी हुन्छ, बुढाबुढीसँग, जवानसँग, बच्चीसँग। अब बाटोमा हिँड्ने मान्छे सबैले गाली गर्ने भयो पुलिसलाई।
किन ल्यायो त्यस्तो गरेको भनेर।
अब जानमारलाई चाहिँ देशमा कानुन बनाउँदैन, यो त लाटो हो यो भन्न थाल्यो। अब लाटो पनि हो, म धेरै चटपटी पनि होइन, त्यो बेलामा भर्खरको 18 वर्षको केटो भए पनि म चटक पटक रोडमा हिँड्दा पनि म त्यस्तो देखाउँदिनँ।
सोझो खालको।
अनि माथि पञ्चायत घरमा पुगेपछि किन ल्यायो भनेपछि पुलिसले भन्यो यो त इसाई धर्म रहेछ, क्रिस्चियन रहेछ, धर्म मान्ने रहेछ भनेपछि त्यो बेला प्रधान पञ्च थियो, प्रधान पञ्च त मेरो मामा मेरो बाउदाईहरू त चिन्ने नै हो, तिमी कसको छोरा हो भन्ने भयो। मैले भने छोरा भन्नुभन्दा पनि मैले भन्ने त मेन मान्छेलाई भन्ने, म चाहिँ जिम्मुवालको नाति हो, किन मेरो बाजे चाहिँ हजुर मेरो आमाको बाउ चाहिँ गाउँको राजा हो, नौद्वार हो, मलाई थाहा हुनेसम्म पनि घोडा चढेर हिँड्ने हो नि त उहाँहरू त, यस्ताको नाति हो नि त, भान्जा हो नि त, म जिम्मलको भान्जा हो, नौदुवारको नाति हो भनेपछि यसै। अनि पुलिसलाई भन्न थाले यस्ता गोरुलाई, नाम गोरु पायो तर ठिक छ, यस्तो गोरुलाई पनि के पक्रेर ल्याउने, धर्म कुरो छोडिदिउँ, अब यो त्यही माथि जिम्मलको नाति जिम्मलको भान्सालाई लैजा भन्यो, गाउँमा लग्यो। गाउँमा लगेर सबै रुन थाल्ने। अनि त्यसपछि तल गाउँमा पुगेपछि हामी दुईजना हातखडी खोलिदियो।
खोलिदियो।
अनि मन मनमा भने हिजो अघिसम्म मलाई डरायो कुकुरको बच्चालाई, अहिले चाहिँ हजुरहरूले मेरो साङ्लो बोकेर हिँड्नुपर्छ। थुनामा आयो, त्यहाँको हाकिमले त भन्ने भयो, पुलिसले त पाइँदैन कानुनले, किन फुकालेको यो? वाक्क भयो। हेर्नुहोस् हजुर, यहाँ बजारदेखि लगेको गाउँसम्म जाँदा पनि सबैले ठिक गर्यो भन्नुभन्दा पनि गाली गर्दामा हैरान भयो। यी केटा भाग्ने खालको मान्छे होइन रहेछ, यो भाग्दा पनि भाग्दैन, त्यस कारण हामीले नलागो, नियमले त पाउँदैन नि भने नपाए नि के गर्ने। अब हेर्नुहोस् न, यहाँ राख्दाखेरि पनि तपाईँलाई हामीले प्रमाण गरेर देखाउँछौँ भन्यो पुलिसले, प्रमाणले पनि देखायो। हामी एक महिना बसे पनि म थुनामा बसेको होइन, म उनीहरूको कर्मचारी भएर बसेको।
ए।
बाहिर हिँड्नु पर्थ्यो, रोड बराल्नु पर्थ्यो, चुरोट किनेर ल्याइदिनु पर्थ्यो, तर नाम चाहिँ कहीँ गोरु पायो, कहीँ लाटो पायो, भित्र चाहिँ येशू प्रचार।
हजुर।
खाने बेलामा मैले घरमा लानुपर्ने, ओ येशू प्रचार आइज खाना खान्छ भन्थ्यो।
हजुर।
खायौँ, बस्यौँ, एक महिनापछि निस्क्यौँ हामी। म त्यो बेला ठुलो मान्छे होइन, साधारण मान्छे, साधारण मान्छेले एक महिना थुनेपछि पाइन्छ।